डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ संसदीय पार्टीका केन्द्रीय सदस्य जनजित तामाङसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति तपाईँको के छ?
होइन, उहाँप्रति के हुनु, अब एउटा उहाँ अप्ठ्यारोमा परेर बोलेको हो। उहाँलाई तपाईँको त्यति बोलेन भनेदेखि उहाँले कतिखेर त्यहाँबाट तपाईँको तलतिर फेरि तपाईँको चाहिँ झार्देला अथवा तपाईँको चाहिँ त्यहाँबाट राजीनामा गर्नु लगाउला भन्ने नै हुनसक्दछ।
कसले गर्छ? दुई तिहाईको सरकार छ, बलियो सरकारको प्रधानमन्त्री जस्तो मान्छेलाई गिराउने कुन चाहिँ शक्ति आयो यो देशमा, यो विश्वमा?
त्यही त कसले त्यही शक्ति तिमीले त्यही भएर त तपाईँले कसले गिराउन सक्छ, हामीले भनेको बोल्नु पऱ्यो त्यहाँ उभिएर भनेर बोलेको त हो त नि। उहाँलाई अहिले गिराउन सक्दैन, दुई तिहाईको लगभग दुई तिहाईको छ भनेपछि त अब तपाईँको त्यहाँ अब गरिब जनताले त उसले छुनै सक्दैन।
छँदैछ, सक्दैन।
छुने भनेको त धनीमणिले हो, धनीमणि भनेको त मालपानी के भन्ने उहाँको वरिपरि छ, 8 करोड 10 करोडको गाडी दिएर हिँडेको छ भने अहिले त ऊ त शक्तिशाली नि, त्यसले भएर उहाँलाई अब
हो सर, यो छ नि, प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँकै अफिसको पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखिदिने, अब अहिले आएर चाहिँ फेरि नेपालले चाहिँ भारतको सिमाना मिच्यो भनिदिने।
भनिदिने।
भारत जस्तो शक्तिशाली राष्ट्रको सिमाना मिच्यो भने हाम्रो यो नेपाललाई कहाँ पुर्याउला होला त? चुप लाएर बस्छ त?
त्यो त कुरो त्यो कुरो सुन्नु न, आफू मेयर भएको बेलामा ग्रेटर नेपालको तपाईँको चाहिँ 3 लाखभन्दा बढीको तपाईँको चाहिँ एउटा ग्रेटर नेपालको चाहिँ नक्सा राखेर आम नागरिक जनताको तपाईँको भावना जित्ने, अनि त्यही मान्छे चाहिँ सत्तामा पुग्ने बित्तिकै चाहिँ अन्त नेपालले तपाईँको भारतको भूमि मिचेछ भन्ने बित्तिकै यो दुइटै हेरौँ न, बालेन कतिसम्मको तपाईँको चाहिँ एउटा लाचार, एउटा तपाईँको निकम्माको रूपमा विदेशीले प्रयोग गरेको रहेछ भन्ने कुरो त्यसैले प्रयोग थाहा भयो त।
विदेशीले प्रयोग गरेकै हो त?
एउटा कुरो के यहाँ सुन्नु न, प्रयोग अब उसको उसले तपाईँ थाहा नभई नभई प्रयोग भएको हो कि अथवा बुझी बुझी प्रयोग भएको हो, त्यो उहीँ जान्दछ। एउटा भनाइ थाहा छ नि, उहाँ नगरपालिकाको प्रमुख हुँदै गर्दाखेरि आफ्नो बुढी र बच्चालाई तपाईँको चाहिँ यहाँ कता कोटेश्वर कि कता तपाईँ ट्राफिकले चेक गर्दै गर्दा तेरो सिंहदरबार आगो लाग्नेछ भन्यो नि त। एउटा परिवारको लागि एउटा तपाईँको देश जलाउँछु भन्ने मान्छेलाई अनि विदेशीले हातमा लिँदैन। यो मान्छेले चाहिँ आफ्नो परिवार र बच्चाप्रति यति माया भएपछि यसलाई चाहिँ हाम्रो अन्डरमा पार्न सक्यो भनेदेखि नेपाल हाम्रो हातमा तपाईँको ल्याउन सक्छ र कब्जा गर्न सक्छ भन्ने विदेशीले तपाईँको चाहिँ उसलाई टार्गेटमा राखेको थियो कि त्यो टार्गेटमा उसले तपाईँको जेनजीको आन्दोलनमा अदृश्य रूपमा प्रमुख बनाएर अहिले उसलाई तपाईँको मेन गोटी बनाइसकेको छ कि यहाँ।
भनेपछि तपाईँको प्रतिक्रियाका आधारमा, तपाईँले भनेको भनाइको आधारमा बालेन शाहको परिवार विदेशीको हातमा छ हो,
यहाँ सुन्नु न, विदेशीको हातमा होइन, जब एउटा आफ्नो परिवार के अरे यहाँ सुन्नु न, परिवार आफ्नो परिवारप्रति त्यत्रो मोह छ भने उसले त देशप्रति जे पनि तपाईँ गर्न तयार रहेछ नि त बालेनजी भन्ने कुरा त्यो घटना त्यो उहाँको अभिव्यक्तिले जनाउँछ कि।
निगरानीमा छ हो।
अनि त्यस्ता मान्छे चाहिँ विदेशीले आफ्नो हातमा लिएर चलाउनु पायो भने यो नेपाल त सजिलो ढङ्गबाट कब्जा गर्न सक्छ भन्ने मानसिकताबाट चाहिँ काम गरेको हो कि भन्ने कुरो चाहिँ हिजोको सदनमा उभिएर दिएको जुन कुराले जुन वक्तव्यले त्यो पुष्टि गराउँछ के।
त्यही त मैले भन्दैछु त जनजित सर, मैले भन्दैछु त, त्यही भएर उहाँको परिवारलाई, बालेन शाहको परिवारलाई चाहिँ विदेशी शक्तिले कन्ट्रोलमा लिएर मैले भनेको गर्ने कि नगर्ने?
ब्ल्याकमेल गर्नु सक्छ कुरो त्यहाँ कन्ट्रोल कुरो नभए ब्ल्याकमेल कतै तपाईँको चाहिँ बालेन शाह नै तपाईँको चाहिँ कतै अप्ठ्यारोमा परेको छैन होइन, जे पाए त्यही सदनमा बोल्नुको त्यत्रो 14-15 दिनसम्म सदनमा नबोल्ने, जुन तपाईँको सदन खोल्ने तपाईँको समय नै थिएन, अचानक सदन खोलेर तपाईँको सदनमा उभिएर चाहिँ को कसको के के प्रश्न छ सोधिहाल्नु, म ड्याङ्की ड्याङ दिन्छु भनेर जुन तरिकाले तपाईँको चाहिँ त्यो अभिव्यक्ति दिएको छ, यो त तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ के भन्छ एउटा ग्रान्ड डिजाइनको साथ।
नआउने।
फेरि त्यही दिन फेरि रवि लामिछाने तपाईँको भारत भ्रमणमा जानुपर्ने दिन हुनु, यसो बुझ्नु न। पुरै यहाँ त तपाईँको अगाडि नै फिल्म खेल्ने तपाईँको चाहिँ हिरो हिरोइनले स्क्रिप्ट लेखेर एउटा अभिनय गर्नु लगाए जस्तो देखिँदैन भने यो त त्यो जनजित तामाङले सदनमा आज जानुहोस् तपाईँ भने त होइन, होइन रवि लामिछाने पनि त्यही दिन जानुपर्छ इन्डियामा भने त होइन। मैले
भनेपछि तपाईँको भनाइअनुसार नियतवश भएको भन्न मिल्छ। एक दिन अगाडि प्रधानमन्त्री बालेन शाहले चाहिँ
नियतवश होइन, नियतवश होइन, योजनाबद्ध
योजनाबद्ध तरिकाले एक दिन अगाडि चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ म चाहिँ अब यो नेपालले चाहिँ भारतको सिमाना मिचिएको भन्ने, त्यसको भोलिपल्ट नै फेरि सभापति रवि लामिछाने भारत जानु
रवि लामिछाने इन्डिया जानु भनेको यो के भन्छ त, तौर तामे मिलाएको हो नि त, होइन? बाटो खुलाइदिए हो नि बिचको अवरोधहरू
बाटो खुलाएको र भारतलाई खुसी पारेको।
खुसी पारेको हो नि त। त्यो त लाटले पनि बुझ्ने कुरा हो नि अहिलेको जमानामा त।
प्रधानमन्त्री जस्तो पद, गरिमामय पदमा बसेको मान्छेले प्रधानमन्त्री बालेन शाहले चाहिँ नेपालले चाहिँ भारतको सिमाना मिच्यो भनेर भनिरहँदाखेरि त्यो प्रतिक्रिया आएपछि अब भारत र नेपालको कूटनीतिक सम्बन्ध के होला त?
अब यसो छ, यो धेरै तपाईँको चाहिँ त्यहाँ दुईवटा अर्थ लाग्ने गरेर बोलेको छ उहाँले बोल्नु चाहिँ है। फेरि यो विषयमा चाहिँ यहाँ के छ भनेदेखि तपाईँको ग्रेटर नेपाललाई प्रमुख आधार मानेर बोलेको भनेदेखि त्यो तपाईँको चाहिँ एक खालको मेरो व्यक्तिगत हिसाबमा चाहिँ म उहाँलाई एक खालको धन्यवाद दिन चाहन्छु। किन भन्नु न, 1816 को सुगौलीको जुन सन्धिलाई उहाँले इङ्गित गरेको जस्तो पनि देखिन्छ कि त्यहाँनिर। उहाँले के भनेको छ, इङ्ल्यान्डसित साझी राख्नुपर्छ भन्ने कुरा राखेर बोलेको छ क्या त्यहाँ। हाम्रो मात्रै सहभागीले नहुने हो कि यहाँ त इङ्ल्यान्ड देशको तपाईँको प्रतिनिधि र इन्डियाको प्रतिनिधि र तपाईँ नेपालको प्रतिनिधि तीनजना प्रतिनिधि राखेर मात्रै नेपालको सीमा चाहिँ समस्याको समाधानतिर जाने देखिन्छ। हाम्रो दुई पक्ष इन्डिया र नेपाल मात्रै बसेर चाहिँ देखिने अवस्था देखिँदैन म भन्ने खालको पनि उहाँले तर्क राखेको छ त्यहाँनिर, होइन? यदि त्यो तर्क चाहिँ मेन हो भनेदेखि जनजित तामाङको व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ सपोर्ट रहन्छ।
उहाँको समर्थनमा हुन्छ तपाईँ।
त्यो प्रमुख हो भने 19 होइन 1816 को सुगौली सन्धि ग्रेटर नेपालको अवधारणा सन्धि त्यतिखेर तपाईँको सम्झौता भएको हो, त्यो नै पुनर्विचार गर्नुपर्छ भन्ने मान्यता रहन्छ नि त त्यसले त।
1900 कति सालको भन्नुभयो? 1816 सुगौली सन्धि।
त्यो तपाईँको चाहिँ त्यो बोलेको हो भने जनजित तामाङको व्यक्तिगत रूपमा भयो भने समर्थन हुन सक्दछ।
त्यो पोइन्टमा चाहिँ टेकेर उहाँले भन्नु समर्थन छ।
एक दुई नम्बरमा अर्को फेरि 1950 को सन्धि छ। 1950 को सन्धिमा के भनेको छ भनेदेखि धारा 8 हो कि 7 मा तपाईँको चाहिँ यो सन्धिले विगतमा गरेको सन्धिहरू पुरै खारिज गरिनेछ भनेको छ क्या त्यहाँ, बुझ्नुभयो? भनेपछि त 1816 को सन्धि त खारिज गर्ने भयो, 1950 को सन्धिले त त्यो खारिज गर्ने हो भनेदेखि टिस्टादेखि काँगडासम्मको भूभाग त आयो त फेरि खरले पनि नेपालमा। यो गम्भीर कुरो छ, बुझ्नु होला यो राम्रोसँग, होइन?
फेरि भन्नुहोस् त, के भन्नुभयो तपाईँले?
1950 को सन्धि बाहेक योभन्दा अगाडि भएको सबै तपाईँको चाहिँ क्यान्सल गरेको छ। अब 1950 को भन्दा अगाडि गरेको सन्धिहरूले मान्य हुने छैन। यो सन्धि चाहिँ तपाईँको 1950 को सन्धि चाहिँ तपाईँको मान्य हुनेछ भन्ने बित्तिकै त्यो तपाईँको चाहिँ टिस्टादेखि गटवालसम्मको जुन सन्धि गरेर खाएको थियो नि अङ्ग्रेजले, त्यो भूभाग त आयो नि त, त्यो क्यान्सल हुने बित्तिकै त।
भनेपछि 1600 कति 1816 को सन्धि, सुगौली सन्धि त्यो खारेज हुने बित्तिकै स्वत नेपालको हुने भयो।
1816 को सन्धि, सुगौली सन्धि, त्यो खारिज हुने हो भने सोध त नेपालको भयो त्यो भूभाग त हो। यो विषयले पनि
कुन चाहिँ धारामा टेकेर अथवा कुन चाहिँ सन्धिमा चाहिँ टेकेर बोल्ने?
बोल्ने। यहाँ सुन्नु, यहाँ सुन्नु न, अझै छ अर्को कुरो। अघि नै मैले भनिहालेँ, तपाईँको चाहिँ 1816 को सुगौली सन्धि, 1950 को तपाईँको चाहिँ सन्धिलाई केन्द्रमा राखेर बोलेको हो भनेदेखि जनजित तामाङको तपाईँको चाहिँ उभिन्छ उहाँको पक्षमा। तर अहिले वर्तमान परिस्थितिमा 60,000 वर्ग किलोमिटर वर्गभन्दा बढी किलोमिटरभन्दा बढी लगभग 58,000 वर्ग किलोमिटर त भारतले सेना राखेर कब्जा गरेको छ नेपाली जमिन, बुझ्नुभयो? भनेपछि 1023 लगभग तपाईँको वर्ग किलोमिटर तपाईँको त्यहाँको जनताले, इन्डियातिरको जनताले भोगचलन गरेको छ कब्जा गरेर। भोगचलन गरेर कब्जा गरेको नेपाली जनताको के नेपाली भूमि छुट्टै हो, 1000 चान्जुन वर्ग किलोमिटर छ, वर्ग छ।
हो हो
सेना राखे नै कालापानी सुस्तामा राखेर जुन तपाईँको चाहिँ कब्जा गरेको लगभग 57-58 हजार वर्ग किलोमिटर छुट्टै छ के। यो चाहिँ योलाई मात्रै केन्द्रबिन्दु बनाएर चाहिँ बोलेको हो भनेदेखि मान्ने छैन। यो राष्ट्रघाती छ, यो देशघाती छ।
जन
यहाँ कुरो बुझ्नु तपाईँ आफैले, होइन? भनेको अघि तिनवटा बुँदा मध्येमा लास्टमा जुन तपाईँको कालापानीमा सुस्तामा अहिले तपाईँको चाहिँ इन्डियाको तपाईँको सेना राखेर कब्जा गरेको छ, त्यो भूमिलाई व्यवस्था गर्दै हामीले पनि मिचेको रहेछ भन्ने हो भनेदेखि बालेन जतिको राष्ट्रघाती यो देशमा अरू कोही पनि होइन, हिजोको पुरानो दलको नेता पनि होइन। कुरो यहाँनिर हो,
यदि बालेन शाहले तपाईँले भनेअनुसारकै त्यसमा तपाईँले अहिले जुन भन्नुभयो अहिलेको परिप्रेक्ष्यमा वर्तमान समयमा 60,000 कति हेक्टर चाहिँ भारतले कब्जामा छ भन्ने कुरो गर्नुभयो, त्यसकै आधारमा टेकेर चाहिँ यस्तो बालेन शाहले यो प्रतिक्रिया दिएको हो भने बालेन शाहले के गर्नुपर्छ?
अहिले कब्जामा छ, भारतको कब्जामा हो भने
बालेन शाहले राजीनामा दिएर
बालेन शाहले यो विषयले केन्द्रबिन्दु बनाएर बोलेको हो भनेदेखि तत्काल सदनमा उभिने, जनता 3 करोड जनतासँग माफी माग्ने, नैतिकताको आधारमा राजीनामा दिएर हिँड्ने, यति हो, अरू विकल्पै छैन।
भारत र चाइनामा हो भए देशद्रोही कहालिएर
अस्ति तपाईँको चाहिँ बोलेको तपाईँको चाहिँ बेलुका पखै तपाईँको चाहिँ जेल चलाउनु हुन भइसक्थ्यो।
जेल चलान होइन, झुन्डिने सिस्टम छ त
जे होस् जेल चलान त्यो झुन्डिनतिर नजाउँ त, जे होस् तपाईँको कारवाहीको प्रक्रियामा अगाडि बढिसक्थ्यो।
त्यहाँ।
हेर्नुहोस् यहाँ त नेपालमा तपाईँको नेपाल त बेवारिसी देश बनाइरहेको छ नि यिनीहरूले त।
बालेन शाहका लागि यो नेपाल भन्ने देश त के त्यो बच्चाले भाँडाकुटी खेलेको जस्तो फिल हुन्छ कि के हो?
मैले अघि नै भनेन, उहाँ तपाईँको चाहिँ यो देशभन्दा नि आफ्नो परिवार र बच्चा ठुलो भइसकेपछि त्यस्ता मान्छेले के गर्ला? यहाँ सुन्नु न, यत्रो सुकुम्बासी उठाए रात रात तपाईँको सेना लगाएर, भारतले तपाईँको चाहिँ सेना लगाएर भूमि कब्जा गरिरहेछ।
आफ्नो परिवार ठुलो
सुकुम्बासीको सबैभन्दा प्रधान शत्रु सुकुम्बासी भनेर तपाईँ गरिब जनताप्रति तपाईँको चाहिँ बुट बजार्ने हो कि देश कब्जा गर्ने हो? मूल तपाईँको चाहिँ हाम्रो तपाईँ काम गर्नुपर्ने कता
सिमानामा राख्नुपर्ने, एसपिबीहरू आइसियो
हो? सेना लगाएर जनता हो यो तपाईँको सुकुम्बासी अव्यवस्थित ठाउँमा जोखिम ठाउँमा राख्नको लागि त पहिला व्यवस्थित गर्नुपर्ने होला नि त। जस्तै उदाहरण लागि आर्यघाटमा तपाईँको मान्छे बित्दै गर्दाखेरि तपाईँको मरेको मान्छेले अथवा सद्गत गर्नको लागि अगाडि त त्यहाँ तपाईँको बनाउनु घाट बनाउनु पर्दैन भने मरेको मान्छेले लगेर पोल्नुलाई पहिला घाट बनाउनु पऱ्यो नि त।
जनजी सर। ठिक छ।
त्यस्तै एउटा मर्ने मान्छेले त्यसरी गर्छ भन्दाखेरि यहाँ त तपाईँको चाहिँ त्यत्रो सुकुम्बासी नेपाली दाजुभाइ पहिला व्यवस्था गर्ने एउटा तपाईँको चाहिँ बसोबासको व्यवस्था गरे मात्रै त्यहाँ तपाईँको चाहिँ टहरा भत्काउने होला नि त, होइन?
व्यवस्थित गरेको भन्ने कुरा आएको छ नि त सर। फेरि होल्डिङ बोर्ड बनाएर 25-50 हजार 50 दिएर सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ उत्थान गर्यो भन्ने कुरा आएको छ, गनाउने ठाउँबाट हामीले उठाइयो भन्ने कुरा आएको छ त।
यहाँ सुन्नु, त्यतातिर नजान, यहाँ न तपाईँहरू जति यहाँ सुन्नु न कुरा,
फेरि
यहाँ सुन्नु न, तपाईँले देख्नु भएन भने कहाँ लगेर राखेको छ अहिले थाहा छ?
होल्डिङ सेन्टरमा राखेको छ भन्ने कुरा आएको छ, टुँडिखेल वरिपरि राखेको छ।
त्यो त कहाँ राखेको छ तपाईँलाई थाहा होला नि त। हो, अहिले कति रुवाबासी छ होइन? हाम्रो तपाईँको उपचार गर्नु पाएन, बच्चालाई पढ्नु पाएन, तपाईँको 80-90 वर्षको बुढाहरू कहाँ गयो, त्यहाँ तपाईँको चाहिँ गर्भवती महिला चेलीबेटी कहाँ गयो, त्यहाँ दुध खाँदै गरेको बच्चाहरू कुन अवस्थामा छ, यिनलाई थाहा छ?
हो
भनेपछि यो तरिका कोणबाट हेर्ने हो भनेदेखि यो बालेनलाई मानव त भन्नु मान्छे भन्नु सुहाउँछ? यो रवि लामिछाने, यहाँ रवि लामिछानेले मान्छे हो, मान्छेको रूपमा हामीले व्यवहार गर्न सकिन्छ?
भनेपछि नेपालको प्रधानमन्त्री हुन
यो जतिको दर्दनाक त तपाईँको चाहिँ 400-500 वर्ष अगाडिको युगको मान्छेले पनि, ढुङ्गे युगको मान्छेले पनि गर्दैन थियो होला।
अनि भनेपछि नेपाली जनता नै भेडा जस्तो रहेछ नि त, उल्टो रहेछ नि त। त्यो किसिमको सोच र चाहिँ तपाईँको चाहिँ एउटा दूरदर्शिता भएको नेतालाई चुन्न नसक्नु त नेपाली जनता पनि भेडा जस्तै त हो नि, होइन र?
यसो छ, नेपाली जनताले म यो पालिको चुनावमा चाहिँ नेपाली जनताले म दोष दिन्न।
कसलाई दोष दिनुहुन्छ?
यो त ग्रान्ड डिजाइनमा भएको चुनावलाई अब तपाईँको जनतालाई दोष, त्यो त 2/3 त अगाडि सेटिङ भएपछि त जनजित तामाङले पनि ल्याउँछ के 2/3 त।
2/3 मत आएको छ तपाईँहरू भन्नुहुन्छ। कसरी सेटिङ भयो त्यहाँ? कसरी सेटिङ भयो त्यहाँ?
मेरो हात, मेरो यहाँ सुन्नु न, मेरो मातहतमा न्यायपालिका व्यवस्थापिका कार्यपालिका मेरो हातमा ल्याउनु न, म पनि 2/3 भन्दा बढी ल्याइदिन्छु नि।
सेक्युरिटी गार्ड राखेको छ, सबै कुरो भएको छ। न्यायपालिका व्यवस्थापिका उनीहरूको हातमा छ, उहाँहरूको हातमा छ त?
कार्य अनि जनजित तामाङको हातमा छ त यहाँ, कसको हातमा छ त?
उहाँहरू त स्वतन्त्र हुन्छ नि त नि न्यायालय।
यहाँ तपाईँको 20,000 जेनजीले तपाईँको चाहिँ सिंहदरबार जलाउने आँट कसले गर्यो? यहाँ सर्वोच्च अदालत जलाउने आँट 20,000 तपाईँको चाहिँ एउटा जेनजी भाइ बहिनीले जलाउन सक्छ? यो कति खतरनाक कुरो छ यहाँ। अहिले तपाईँको चाहिँ यहाँ केपी ओली होइन, हिजोको तपाईँको सबैभन्दा खुङ्खार तपाईँको चाहिँ एउटा अहङ्कारी तपाईँको चाहिँ पुरा म जतिको नेता नेपालमा कोही छैन भनेर तपाईँको चाहिँ डङ्गा पिटेको होइन, हेलिकप्टरबाट टुर्लुङ्ग झुन्डाएर तपाईँलाई भाग्नु परेन।
शेरबहादुर देउवाले त खुट्टै पनि खाइयो,
त्यो जनजित तामाङले खेदाएको हो त केपी ओलीलाई, देउबाले कुटाइ खान मैले जनजित तामाङ गएर कुटिहाल भन्ने हो र?
देउवाले त खुट्टै पनि खाइयो।
त्यो शक्ति को हो?
कसले गरिरहेछ ल भन्नुहोस् त, को हो त्यो?
त्यही त भन्दैछ त, अघि नै भनिहालेँ नि तपाईँको जनजित तामाङको चाहिँ मद्दत पनि त न्यायपालिका कार्यपालिका व्यवस्थापिका भयो भने अहिले भर्खर म पनि 2/3 भन्दा बढी ल्याउँछु।
त्यो शक्ति के हो ल तपाईँले आज खुलस्त पारिदिनुहोस्, को पर्दा पछाडि ल भन्नुहोस्।
फेरि खुलासा फेरि को छ त आज तपाईँको भूमि तपाईँको हामीले पनि मिचेको रहेछ भनेर बोल्नुपर्ने अवस्था बाध्य कसले बनायो?
विदेशी शक्तिले भन्ने कुरा हो तपाईँ, अदृश्य शक्तिले।
त्यही कुरो अब सबै नेपाल त अहिलेदेखि हो र भने विदेशीले चलाएको त, उहाँ तपाईँको भण्डार खाला कोत पर्व घटना सुनेको छैन? नेपाल कोत पर्वदेखि तपाईँको विदेशीले चलाएर बसिया हो नि त, कहाँ नेपाली जनताले चलाइरहेको छ यहाँ? राणाहरूकोदेखि नै षड्यन्त्र षड्यन्त्र हुँदा हुँदै अहिलेसम्म आएको, नेपाली जनताले देश चलाएकै छैन नि। कुरा यो चाहिँ बुझ्नु पऱ्यो क्या। यो भन्दै गर्दाखेरि को चाहिँ पागल आयो भन्ला फेरि यहाँ इन्टरभ्यूलाई कसलाई दियो भन्ला।
अब यो समस्याको समाधान गर्नका लागि नेपाली जनताले कसलाई विश्वास गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, स्ट्राटेजिक होला, रणनीतिक होला, कूटनीतिक होला, कसरी जानुपर्छ त सर ल भन्नुहोस् न। तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
यसो हो अब यहाँ सुन्नु न, तपाईँको यो भन्दै गर्दाखेरि यो अहिले तपाईँको नेपालमा तपाईँको चाहिँ एउटा सामाजिक रूपमा चाहिँ चेतना राख्ने जनता तपाईँको चाहिँ नागरिक छ होला यो बजारमा, यो नेपालको राजधानीमा।
को चाहिँ छ त नि?
यहाँ सुन्नु न, यहाँ सुन्नु न कुरो, फेरि यहाँ सुन्नु न कुरो, सचेत भएको त म खाँडी खेदाइसकेँ त,
यत्रो 3 करोड नेपाली जनतामा सचेत छैन? छानी छानी
छाने छाने तपाईँको जोखेर होइन, इन्टरभ्यू लिएर यो चाहिँ पास हुन्छ कि यसले तपाईँ नेपालमा राख्यो भने हामीले न्यु खोज्छ, यसले चाहिँ न्यु खोज्नु यहाँ राख्नु हुँदैन, उता पठाउनु पर्छ। यो त धेरै कुरो छ नि यहाँ त।
भनेपछि नेपालमा भएका अहिले जति पनि नेतागिरी गरिरहेको मान्छे छन्, जति पनि नेपालमा रहनुभएको छन्, उहाँहरूको सचेत अवस्था छैन, मानसिक अचेत अवस्थामा हुनुहुन्छ।
उहाँहरू त तपाईँको चाहिँ कनिकै कुखुरा भाले जस्तै हो के, भुत्लो सबै उखाल्नुहोस् तपाईँ, अनि नाङ्गै छोडेर मकै तपाईँको छोडाएर दिनु त खान्छ कि पछि पछि आउँछ। त्यो खालको मान्छे मात्रै छ नेपालमा। झोला बोक्ने हो, त्यो नेताको पछाडि गाली बोली सुन्ने हो, अनि त्यो नेतालाई तपाईँको चाहिँ बेला गएपछि यसो एउटा दुइटा पेटी दिने बित्तिकै रमाएर जाने हो क्या। कुखुरा भाले पनि सबै भुत्लाहरू भुत्ल्याउनुहोस्, नाङ्गै बनाउनुहोस्, तपाईँले त्यहाँ तपाईँ कनिका छरेर दिनु, तपाईँको पछि पछि आउँछ क्या त्यो कुखुरा भाले। आउँदैन? आउँछ नि त। नेपालमा भएको अहिले त्यस कारण मात्रै छ, बढी भइसक्यो दास।
भनेपछि नाङ्गे जार भइसक्यो, दास भइसक्यो, जोले भइसक्यो।
यिनले मान्छेको त अनुहार मात्रै हो नि त, यिनलाई त अब व्यवहारमा त छैन मान्छेको।
सचेत भनेको के हो? अर्धचेत अवस्थामा पुगिसक्यो।
यिनीहरूले स्वाभिमान भनेको र राष्ट्रियता भनेको तपाईँको चाहिँ स्वाधीनता भनेको भू राजनीति भनेको केही पनि थाहा छैन। यिनलाई भनेको रङ राम्रो हुनु पर्यो, रस मिठो आउनु पर्यो, रूप राम्रो राम्रो हुनु पर्यो।
तपाईँको नेपालमा रोजगारी नै छैन सर, कसरी बाँच्ने होला त?
यहाँ सुन्नु, रोजगार त कहाँबाट रोजगार दियो भने नेपालमा बसिहाल्छ नि फेरि बुद्धिजीवी। तपाईँको चाहिँ अलिकति स्वाभिमान, अलिकति तपाईँको चाहिँ एउटा स्वाधीनतामा एउटा चाहिँ इमान्दार युवाहरू नेपालमा बसेर न्यु खोजिहाल्छ नि त फेरि। यिनलाई त खेदाउनु परिरहेको छ, अनि कहाँबाट रोजगारी बनाउँछ क्या यहाँ?
अहिले त कर्मचारीहरूको पनि तलब वृद्धि भएको छ।
त्यो तल कर्मचारी त चाहियो त उनीहरूले देश चलाउनको लागि, गरिब जनता पो चाहिएन त यहाँ त, त्यो पो खेदाउनु पऱ्यो त, बेरोजगारी पो खेदाउनु पऱ्यो त यहाँ त।
ए गरिब निमुखो चाहिँ, गरिब निमुखलाई चाहिँ बाहिर खेदाउनु पर्यो।
त्यसले त तपाईँको आन्दोलन गर्छ, अनि आन्दोलन गरेपछि आफ्नो सत्ता गुम्छ भनेपछि त्यसलाई त अनि खेदाउनु परेन।
अब जनजित सर, हामी अब कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब नेपाललाई विकास गर्नका लागि, समृद्धि गर्नका लागि, नेपालको राजनीतिलाई स्थायित्व प्रदान गर्नका लागि कस्ता किसिमका व्यक्ति आउनुपर्छ र नेपाली जनताहरू कसरी सचेत हुनुपर्छ र आफ्नो हक अधिकारको लागि कसरी अगाडि लड्नुपर्छ भन्ने कुरा तपाईँले सान्दर्भिक रूपमा चाहिँ प्रस्तुत गर्नु के छ उपाय?
होइन, यस्तो छ, यसमा त उदाहरणको नमुनाको लागि हाम्रो तपाईँको चाहिँ एउटा श्रम, तपाईँको चाहिँ सुप्रिम कमान्डर जुन श्रम गरेर अगाडि आइसकेको छ त, हर्क साम्पाङजी पूर्वबाट उदाइसकेको छ त, सबैले उहाँलाई साथ दिनु न। 5 वर्षभित्रमा अन्न पानीबाट तपाईँको यो देशको कृषिबाट आत्मनिर्भर बनाउनुहुन्छ कि उहाँले?
अब अन्तिम विकल्प नै उहाँ नै हो,
उहीँ हो, उहाँलाई चिन्न सकेन भनेदेखि देश फेरि खरानी, अब खरानी त भइसक्यो एक खालको, अब त्यस्तै खालको दुर्घटनामा गएर फेरि अब त्यो त्यस्तै खालको मान्छे आउला नआउला त्यो छुट्टै कुरा हो। तर अहिलेको अवस्थामा यो समयमा चाहिँ हर्क साम्पाङलाई यो देशको आम नागरिकले, जनताले सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, चिन्नुपर्छ। यदि 5 वर्ष मात्र हर्क साम्पाङजीलाई सदुपयोग गर्यो, देशको प्रधानमन्त्रीको पदमा लग्यो भने 5 वर्षभित्र यो देशको जनता तपाईँको भोको र नाङ्गो हुँदैन कि। यति चाहिँ म ग्यारेन्टी 100।
100% कन्फर्म।
2 वर्षभित्रमा अन्नमा तपाईँको चाहिँ हरेक तपाईँ कृषिमा आत्मनिर्भर बनाउँछु, यो त ठोकुवा दिन्छु। देशको राष्ट्रिय बजेट नै तपाईँ कृषिमा लगानी गर्छु। पहिले त हामी तपाईँको दुई छाक खानामा तपाईँको मजबुत हुनु पऱ्यो नि, पहिले नम्बर 1मा तपाईँको चाहिँ नाङ्गो शरीर ढाक्नु पऱ्यो नि, पहिलो कुरो त बासको ग्यारेन्टी हुनु पऱ्यो नि, अनि त देश बलियो हुने। देशको जनता नाङ्गो राख्ने, भोका राख्ने, रोगी राख्ने, अशिक्षित राख्ने, अनि देश चाहिँ एकैचोटि समृद्धि खोज्ने, त्यो चाहिँ त्यो पागलपन अरू केही हो? त्यो त सम्भव छैन नि त। त्यसले गर्दाखेरि यो अहिले जे जतिको समृद्धिको कुरा, जे जति तपाईँको चाहिँ एउटा विकासको कुरा गरिरहेको छ, तपाईँको चाहिँ यो एउटा बौलापनले गरिरहेको छ कि व्यवहारिक ढङ्गबाट गर्नु खोजिरहेको छैन।
अब अन्तिम विकल्प नै संसदीय पार्टी आउनुपर्छ भन्ने हो।
पार्टीको अध्यक्ष नै हो हर्क साम्पाङजीको विकल्प छैन अहिलेको अवस्थामा। हुनसक्छ उहाँको बोली वचनमा के तपाईँको चाहिँ अलिकति पाचापुचा बोलिदिने अलिक के होला, त्यो के हुँदैन कि औषधि तपाईँको तितो नै हुन्छ कि कहाँ मिठो हुन्छ भने। हुनु त अहिलेको यो कलियुगमा तपाईँको दुध घरमै ल्याएर दिँदा पनि किनेर खाँदैन, रक्सी भट्टी भट्टीमा गएर खाइदिन्छ। अवस्था त त्यो हो नि। हर्क साम्पाङ अहिले तपाईँको दुध घिउ हो, घरमै ढोकामै लगेर कसैले किनेर खाँदैन। घरमा तपाईँको चाहिँ त्यहाँ तपाईँको छ्याङ रक्सी लगाइदिनु त होइन, पैसा नभए नि खुजुरा ए लिएर तपाईँको चाहिँ ल भोलि दिउँला नि पैसा भनेर पनि उधार राखेर खानु खोज्छ। अहिले त यो भयो नि त नेपाली जनता त त्यो हो। त्यसकारण हर्क साम्पाङजीको विकल्प छैन बुझेको खण्डमा।
हस्, नमस्कार यहाँलाई।
हस्, धन्यवाद।